Welcome to my new vlog साथीहरू। अहिले चाहिँ म 20,000 तालभित्र जाँदैछु है। यतिखेर चाहिँ म 20,000 ताल आइपुगेँ साथीहरू। यो चाहिँ 20,000 तालको पुल है, काठको पुल, दामी पुल छ यहाँ चाहिँ। यो चाहिँ नहर हो, यस्तो दुईपट्टिबाटै बगेको नहर रहेछ। यहाँ चाहिँ पिउने पानी रहेछ है। यतापट्टि यो चाहिँ यहाँको बारेमा लेखिएको छैन विशेषताहरू। साथीहरू 20,000 तालभित्र जाँदैछु म। यो यतापट्टि देखिएको चाहिँ 20,000 ताल हो है, मेरो पछाडिको 20,000 ताल हो। पुरै हेर्नुहोस् न, यो ताल जति छ नि देखेको यो 20,000 ताल। आज भिड रहेछ मान्छेहरूको, हेर्नु यहाँ मान्छेहरू सबैतिर हुनुहुन्छ, यहाँ मान्छेहरू सबै टन्नै। हेर्नुहोस् तालको बिचमा चाहिँ गोही सुतिरहेछ है, 20,000 तालको बिचमा गोही सुतिरहेछ। 20,000 ताल हेर्नुपर्दा चाहिँ बवाल देखिन्छ नजिकबाट हेर्दा चाहिँ। ठुलो पनि धेरै ठुलो छ नि, उहाँ उहाँसम्म फैलेको। यही हेर्न आउने है साथीहरू, जलतुम्बीको फुल लटरम्मै फुलेको छ। अनि आउने चाहिँ यस्तरी है, जोडी जोडी आउने ठाउँ हो यो, जोडी जोडी आएर बस्ने ठाउँ। हेर्नु न, यही हो कि यहाँको आकर्षक फुल सँगै फुल जस्तै जोडीहरू। म चाहिँ बल्ल हेर्दैछु साथीहरू, घुम्दैछु, अगाडितिर जाँदैछु। उता साइडमा एउटा भ्यू टावर पनि छ, त्यता पनि जानुपर्छ। अगाडि बढ्दै गरौँ साथीहरू। कस्तो क्लिन देखिन्छ कि यहाँ चाहिँ। अहिले पानी परेछ। 20,000 ताल ठुलो छ नि, भयङ्कर भव्य, उता उतासम्म छ। यसरी हेर्दा त उताबाट लिएर उतासम्म है। ओ त्यहाँ जानुपर्छ अहिले। कत्रो कत्रो रुखहरू छन् कि हेर्नु न, यहाँ त ठुल्ठुलो छन् क्या रुख, फेरि दामी बवाल रमाइलो हुने क्या। अब उतातिर जाउँ होइन, यता एकछिन हेरेँ, अब उतातिर जानु पऱ्यो। त्यो भ्यू टावर भएको ठाउँमा जाउँ न, कस्तो देखिँदो रहेछ त्यताबाट। पछाडिको चाहिँ 20,000 ताल है। म चाहिँ उतातिर जाँदैछु भ्यू टावरतिर, हेरौँ उतातिर गएर। यतातिर चाहिँ बचेकै रहेछ फुलहरू, मान्छेले टिप्न नभए ठाउँमा चाहिँ। यता छ पार्किङ चाहिँ, भित्री बाटोबाट आउने गाडीहरूको पार्किङ हो यता। म चाहिँ उता सिधै अर्को बाटो निस्किने बाटो आयो भने चाहिँ बाइक चाहिँ उतापट्टि छ, यतापट्टि भित्री बाटो आएपछि यो बाटो ल्याएर यहाँ पार्क गर्नु पर्थ्यो। यहाँ पार्क गरेर त्यो पुल तरेर अनि जानु पर्थ्यो। हेर्नुहोस् कति मान्छे आउलान्, गाडीहरू उत्तिकै छ, बाइकहरू उत्तिकै छ है। जाने चाहिँ त्यहाँबाट हो। भित्र चाहिँ दाउरा चाहिँ टन्नै छ नि, रुखहरू कति ढल्यान ढल्यान त्यहाँ हेर्नु न। यस्तो छ बाटोभरि दाउरै दाउरा, जतासुकै लान पाइन्न, के गर्नु साथी। त्यहाँनिर चाहिँ डुङ्गा पनि रहेछ है, त्यहीँ गएछन् मान्छेहरू फुल टिप्न, यो जलतुम्बीको फुल। ल म चाहिँ ठ्याक्कै आइपुगेँ है माथि टावर। त्यहाँ रहेछ फुलहरू चाहिँ टन्नै। यता हेर्नुहोस् है, 20,000 तालको यताबाट हेर्दा चाहिँ दामी देखिन्छ। माथि जाउँ अब। यता मान्छे ठ्याक्कै अट्ने मात्र रहेछ यहाँ त, बवाल देखेको रहेछ। ल जे होस् मान्छे अट्दै। यो भ्यू टावर चाहिँ धेरै हल्लिँदो रहेछ यार साथी हो, यस्तो हल्लिने डरै लाग्ने यहाँ त। यता हेर्नु न मेरो पछाडि भ्यू, 20,000 तालको भ्यू चाहिँ बवाल देखिँदो रहेछ यहाँबाट। यो हेऱ्यो बस्यो है यहाँ आएर। यस्तो मजाको बस्ने ठाउँ पनि रहेछ भ्यू टावरमा। म चाहिँ माथि पुगेर आएको, भ्यू टावर धेरै हल्लिने क्या, झरिहालेँ म चाहिँ धेरै बेर बसिनँ। पानी पनि पर्नु लाग्यो है, त्यहाँ छिट्टा हानेको हेर्न सक्नुहुन्छ होइन, त्यो पानी पर्नु लाग्यो, अब जानुपर्छ त्यतातिर जाउँ न। डुङ्गा पनि रहेछ, डुङ्गा भातिर जाँदैछु म। यता डुङ्गा रहेछ तर नचल्ने रहेछ कि डुङ्गा, फेरि पुरानो भइसक्यो, त्यत्तिकै ल्याएर राखेर मात्र रहेछ। पहिला चल्थ्यो होला सायद, अहिले त्यहाँ बाँधेर मात्र राखेको छ।
अहिले यो ढुङ्गाको माथि आएको छु। ढुङ्गा त बवाल रहेछ जे होस्। यता कुनामा बस्नु भयो ढुङ्गामा, ढुङ्गामा कुनामा चाहिँ म चाहिँ अहिले अगाडि चाहिँ दुईवटा ढुङ्गा छ, यो एउटा, यो एउटा, अनि यो चाहिँ 20,000 तालै चाहिँ फोटो खिच्ने ठाउँ रहेछ क्या साथीहरू। यस्तो बवाल रुख ढलेर रहेछ, रुखबाट यहाँ पुरै देखिने रहेछ यो चाहिँ, रुख तलसम्मै चाहिँ। साथीहरू यो भ्यू टावरतिर एकछिन घुमेर म चाहिँ अब यताबाट फर्किन्छु है, उतै जान्छु, अगाडितिर जानु पऱ्यो भने त्यसपछि फेरि निस्किनुपर्छ है, ढिलो हुन लागिसक्यो। यस्तै छ साथीहरू। त्यताबाट फर्केर म फेरि यता आइसकेँ यो ठाउँमा है। यो ठाउँ अब यहाँबाट चाहिँ जानुपर्छ है। यही हो साथीहरू 20,000 लेक, 20,000 लेक भनेको ठुलो छ फेरि लेक। फेरि उतातिर पनि हेरिहाल्नु भयो हजुरहरूले, यो टावरतिर कस्तो रहेछ। अब निस्किनुपर्छ, यही हो। धेरै बेर म चाहिँ यो 20,000 तालमा घुमेँ है साथीहरू। अहिले 20,000 ताल घुमेर अब निस्किन्छु म यहाँबाट। मान्छेहरू चाहिँ टन्नै छन् अझै पनि है, घुम्ने मान्छेहरू। यहाँ त खाली नै हुन्न अहिले चाहिँ, यो जलतुम्बी खुल्या भएर चाहिँ ठिक छ, मान्छेहरू यस्तै भइरहेको नै। जाउँ अब हामी पनि निस्किनुपर्छ यहाँबाट, गेटतिर जानु पऱ्यो अब सिधै। फेरि यही बाटो हुँदै उता निस्किन्छ कि टाँडीतिर निस्किन्छ मलाई। भित्री भित्री बाटो, जङ्गलको बाटो हिँड्न खुब रमाइलो हुन्छ नि। फेरि अघि त्यहाँ हिँड्दा हिँड्दै चाहिँ जराइलो बाटो काटेको थिएँ कि एकदम बाइकै अगाडि के, यस्तो भित्री बाटो हिँड्नुपर्छ साथीहरू जङ्गलको बाटो। मान्छेहरू हेर्नु न अझै नि टन्नै मान्छेहरू छ नि। त्यो चाहिँ फोटो खिच्ने ठाउँ है मेन, रुख लडेको एउटा, त्यही माथि गयो फोटो खिच्यो मान्छेहरू। 20,000 लेक भन्नु अथवा 20,000 ताल भन्नु यही है। हजुरहरूले हेर्नुभयो होइन, भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर जानु होला है।